चेन्ज गरेछ, अम्बडेको किपरले रहेछ, डर लाग्दो किपर छ फेरि यो भाइ।
अम्बटेको प्लेयर्स पनि छन्।
अन्त किप यो ज्याकेट लगाइरहेको ठोक्ना आम्बो कसम दामी रहेछ नि यो मसिनो भाइहरू, 16-17 को केटाहरू रहेछ हो। आमामामा ल गाइस बस्तीले चाहिँ मिरिक बस्तीको मसिनो भाइहरूले कर्नर पाइदिइरहेको छ हो। यस्तो स्पिड रहेछ यो भाइहरू, आमामा फ्युचरमा कुछ बनिन्छ यो केटाहरू। नपाउने रहेछ नि योहरू सामानहरू है बिस्तारै बिस्तारै।
मैले त ट्राई गरौँ भनेर
ल गाइस म चाहिँ बुढीको स्कुटी लगेर चाहिँ गोली हेर्नु जाँदैछु ओखरी गाइस हो, किनभने मेरो चाहिँ गाडीको सामान गाडी हल्का एउटा बिग्रिरहेको छ नि त, त्यो भएर चाहिँ गाडीको सामान आउँदैछ हो, मेरो भाइ कानाले ल्याइदिँदैछ। अन्त त्यो भएर चाहिँ म त एकछिन गोली हेरेर आउँछु भनेर भन्दैछु गाइस। ल तपाईँहरूलाई एकैचोटि गोलीमा पर भेटौँ। ल गाइस म चाहिँ अहिले बजारमा चाहिँ फेरि एकैछिनमा यहाँ ग्राउन्डमा आइदिइरहेको छु फेरि ओकाइडीमा हो, स्कुटी लिएर फेरि आज दामी गेम रहेछ नि त यहाँ पनि। यो सेमी हो ए क्वार्टर।
होइन नि हौ,
अन्त यो साइडको चाहिँ कौले रहेछ हो, कौले चाहिँ प्रायः प्रायः चेन्ज गरेछ, अम्बडेको किपरले रहेछ, डर लाग्दो किपर छ फेरि यो भाइ।
अम्बटेको प्लेयर्स पनि छन्।
अन्त किप यो ज्याकेट लगाइरहेको अम्बडेको। अन्त उतापट्टि चाहिँ मिरिक बस्तीको मसिनो भाइहरू रहेछ हो, हेरौँ कसले जित्छ होइन गाइस। गोली भनेपछि पुग्नु मन लागि त हाल्छ। ल गाइस स्टार्ट भइदियो यो गेम हेर्नु मजा आउँछ नि। हामी हिजो मन्जुमा चाहिँ क्या त्यो ग्राउन्ड ठुलो भएर होला कि आमामामा त्यो स्लो क्या गेमै त्यस्तो लाग्दो रहेछ गाइज होइन। यसमा चाहिँ अब छिटो हुन्छ नि त स्पिड, त्यो भएर अब यस्तै हेर्नु मजा लाग्दो रहेछ क्या गाइज। अन्त हामी चाहिँ यो साइड बस्दिरहेको छ हो, यो साइड बस्दिरहेको छ सन्दीप भाइ, मनोज भाइ, अन्त यहाँ मसिनो भाइहरू छ होइन।
समादरणीय छगन गुरुङ दर्शक महानुभावहरूलाई
अन्त अब त स्टार्ट भइदिएको छ है।
यो क्वार्टर फाइनल
ल गाइज अब स्टार्ट भइदियो है गाइज।
हुनुहुन्छ आदरणीय सुब्रत गुरुङ, medical डिपार्टमेन्टमा हुनुहुन्छ भाइ सञ्जीव राई।
यो thank you, यो अम्बडेको किपर चाहिँ कसम खतरा छ खतरा अम्बडेको किपर हो गाइज।
र खेलाडीहरूको परिचय प्रस्तुत गरिरहेको छ काउले तामाङ।
यो चाहिँ मलाई चाहिँ यस्तो लाग्यो कि यताको चाहिँ भयङ्कर सिनियर सिनियर प्लेयर्सहरू छ होइन, नाम कमाएको प्लेयर्सहरू पनि छ यहाँ काउले बोइजबाट होइन।
यहाँहरू दुई दललाई हार्दिक शुभकामना टक्राउन चाहन्छौँ र दुई दलका खेलाडीहरूलाई आफू अनि प्रतिद्वन्दी दलका खेलाडीलाई केही सुरक्षित राख्दै आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरिदिने सविनय अनुरोध गर्दछु।
अन्त उता मिरिक बस्तीबाट चाहिँ यति मजाको मसिनो मिठी भाइहरू रहेछ भने नि, अब यो गेम चाहिँ हेर्नु पऱ्यो, यतिको केटाहरू हेर्नु पऱ्यो नि त गेम होइन गाइज। ल स्टार्ट भइदिई ठोक्ना आम्बो कसम दामी रहेछ नि यो मसिनो भाइहरू, 16-17 को केटाहरू रहेछ हो। आमामामा ल गाइज बस्तीले चाहिँ मिरिक बस्तीको मसिनो भाइहरूले कर्नर पाइदिइरहेको छ हो। यस्तो स्पिड रहेछ यो भाइहरू, आमामा फ्युचरमा कुछ बनिन्छ यो केटाहरू। हेर अम्बो गयो समालबुङ गोली, अम्बो यो हो नि त हो सर्ट गराइदिए। आमामामा यो भाइहरू त कसम दामी रहेछ है गाइज, मसिनो मसिनो केटाहरू हो। कुल खेला भाइ, छोइ आउँदा त आम्बो कति स्पिड भगवान्, गोल भयो नि हौ, इजी गोल लगाइदियो नि इजी गाइज,
काउले एफसीको पक्षमा
दामी दामी। तर रड्डी भयो गाइज होइन, यता कौलेले गोल लगाइरहेको छ एक गोल हो, मसिनो भाइहरूको होइन। अब जसले जित्यो पनि केही छैन गाइज हामीलाई त, तर मसिनो भाइहरू देख्दा चाहिँ अब मजा लाग्थ्यो नि त होइन, त्यो भएर चाहिँ अब यस्तो केटाहरूलाई त सपोर्ट गर्नु पऱ्यो गाइज होइन। थप्यो आमै नि गुड सेभ हो। जर्सी नम्बर 3 ले गाइज फेरि गोल लाग्यो बस्तीलाई नि, रड्डी भइदियो नि गाइज।
काउले एफसीको पक्षमा करण थापा, जर्सी नम्बर 3 को सुन्दर गोल 0 को अगाडि काउले एफसी।
ल ठिकै छ, 2-0 भइदिइरहेको छ गाइज अहिले चाहिँ होइन। बिचरा मिरिक बस्तीको भाइ मसिनो भाइहरू तिनीहरू पनि नराम्रो खेलेको छैन, यति सर्भिस खेलिदिइरहेको छ क्या, मजा लागिरहेको छ हेर्नु क्या, खप्छ होला जस्तो लागिरहेको छ। तिनीहरू फर्काउँछ फर्काउनु त।
फेरि गोल लाग्यो गाइस, 3-0। तर खेलेको हो भाइहरू, मसिनो भाइहरू क्या गाइस, म त त्यही भन्छु होइन। अब तपाईँहरूलाई मजाले म यो भाइहरूको गेम देखाउने ट्राई गर्छु है। कति स्पिड छ नि खेला त गडाएको। हो हो हेर, लो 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 ठोक्न। ल गाइस गोल ज्यादा भयो, म चाहिँ घर लाग्दै ल। मेरो ग्यारेजमा अलिकति काम पनि छ हो गाडीको हो, त्यही भएर गोल पनि 4 गोल भइसक्यो। अन्त ए म त लाग्दिएको गाइस ल। ल गाइस मैले त यो पर्खेको नि त हो कि गाडी चाहिँ मैले यहाँ राखिरहेको थिएँ गाइस होइन, स्ट्यान्डमा राखिरहेको थिएँ नि त। यो सामान पर्खेको थिएँ मैले त, बल्ल आइपुगेँ होइन। अब चाहिँ बनाएर झट्ट चल्दिने ल। गाइस धेरै दिन बादमा चाहिँ आज म ग्यारेजमै छु होइन। कति दिन ए होइन,
पोइन्ट मात्रै छ नि।
यो अर्को फेर्नु पर्दैन
त्यो त अब डबल हुन्छ नि, डबल छ नि त।
हँ? अन्त गाइस यो फेर्ने हो, यो चाहिँ अब रियर भइसक्यो क्या, किनभने हाम्रो गाडीहरू चाहिँ ओल्ड मोडल हो नि त, त्यो भएर पाउँदैन हो सामान। अन्त अहिले सिलगढीबाट मगाएर बल्ल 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 आइपुग्यो। अब त फिट गर्नु आँटेको छ गाइस ल, ढिलो भइसक्यो नि हौ आज त। अब त नपाउने रहेछ नि योहरू सामानहरू है, बिस्तारै बिस्तारै।
मैले त ट्राई गरौँ भनेर खोइ भेनमा नि युरो टूको कार्बोरेटर चाहिँ यो डिस्ट्रिब्युटर चाहिँ म फिट गरौँ भनेको चाहिँ खोइ म छोटोरै किनेर चाहिँ ट्राई गरौँ भनेको नि।
ए
छ नि मेरोमा थुप्रो छ कि, अब कुनै गाडी झमेला छैन। चन्दनलाई भनेको खोइ म सक्दिनँ मात्रै भन्छ, सञ्जयले सक्छ होला।
सञ्जयले सक्छ होला।
अब कुनै दिन तपाईँ सिलगढी गएको दिन नि बरु छोडिराख्ने भयो भने त तपाईँको त्यो पोइन्टको त झमेला शेष भयो नि त।
त्यही त। के हो पोइन्ट राम्रै थियो, ओरिजिनलै हो।
यस्तो गर्नु त सर।
ल त गाइस अब स्टार्ट हानिदिउँ। ए न्युट्रल गर्नु पऱ्यो नि त फेरि। ढुङ्गा लगाएको छ तर ह्यान्डब्रेकले पनि काम गर्छ।
होइन।
हान्नु। ल गाइस स्टार्ट चाहिँ भइदियो हो। अब मजाले अब चेकचाक गरेर चाहिँ अब म पनि लाग्दिने गाइस हो। अन्त सबैजनालाई आजको भ्लग यहीँबाट शेष गर्दैछु भन्दै सबैजनालाई bye, good night, sweet dream, bye guys.